यहाँहरू सम्पूर्णलाई जय मसीह। हुन्छ, यहाँहरू सबैलाई आजको सङ्गतिको, आराधना सङ्गतिको वचनमा स्वागत भन्दछु। हुन्छ भाइ, त्यहीँबाटै कन्ट्रोल गरिदिनुहोस् ल। हुन्छ, यहाँहरूले देखिराख्नु भएको छ आजको वचनको शीर्षक छ चेलापन एउटा आज्ञा हो। अनि त्यहाँनिर एउटा चेला भन्ने बित्तिकै यो धेरै लामो एउटा जीवन्त हाम्रो जीवनको जीवनभरिको एउटा सिकाइको पाटो हुन्छ चेला भन्ने बित्तिकै। अनि त्यहाँ चेला भन्ने बित्तिकै त्यहाँ एउटा गुरु हुन्छ, तर यस्तो गुरु जुन गुरु स्कुलमा पढाउने शिक्षक होइन, अनि यस्तो चेला जुन चेला स्कुलमा पढ्ने चेला होइन। यहाँनिर मैले शिक्षक र विद्यार्थी र गुरु र चेलाको मैले अलिकति संक्षिप्तमा बनाएको छु, यहाँहरूले नेपालीमा हेर्न सक्नुहुनेछ। अनि त्योभन्दा अगाडि हामी गुरु र चेलाको उद्देश्यलाई एउटा छोटो कथाबाट हामी हेर्नेछौँ। गुरु र चेलाको उद्देश्य चाहिँ सही भएन भनेदेखिलाई गुरु र चेला दुइटैको अवस्था कस्तो हुन्छ भनेर म तपाईँहरूलाई एउटा कथाबाट सुरु गर्न चाहन्छु। कथा यस्तो छ, जुन कथा मैले धेरै अगाडि 2018मा म हाम्रो पास्टर दिल्ली, पास्टर एल्डर लम्जेलहरूसँग हामी सँगै मिलेर सङ्गति गर्थ्यौँ, घरेलु सङ्गति। त्यतिखेर मैले भनेको थिएँ, यहाँहरू कतिलाई याद छ छैन, यदि यहाँहरूले सम्झिनु भएको छ भने। कथा यस्तो छ, एउटा घोडा चढी इसाई हुन्छ जुन एकदमै धेरै राम्रो इसाई हुन्छ। त्यो घोडा चढ्नको लागि साह्रै सोकिन हुन्छ। अनि उसले एउटा घोडा किनेर लिएर आउँछ, अनि उसले घोडालाई इसाई तरिकाले तालिम दिन्छ। इसाई तरिकाले म अब एउटा इसाई हुँ, म यसलाई इसाई तरिकाले नि यसलाई तालिम दिन्छु भनेर उसले घोडालाई तालिम दिन थाल्छ। अनि घोडालाई यसरी तालिम दिन्छ उसले, हालेलुया भन्दाखेरि हिँड्न सिकाउने, अनि आमेन भन्दाखेरि चाहिँ घोडा टक्क रोकिने। हालेलुया भन्छ घोडा हिँड्छ, आमेन भन्छ घोडा रोकिन्छ। अनि यो दुईटा उसले धेरै दिन सिकाएपछि उसले जाँच लिने कोसिस गर्छ, मैले घोडाले भनेको कुरालाई माने कि मानेन, अब म जाँच लिन्छु भन्छ त्यो इसाईले। अनि घोडामाथि चढ्छ, अनि उसले हालेलुया भन्छ, अनि घोडा टक्क हिँड्छ। ऊ त कति धेरै खुसी हुन्छ, अनि खुसीको माहौलमा उसले हालेलुया भन्छ, घोडा अझ हिँड्छ, हालेलुया भन्छ, अझ हिँड्छ, हालेलुया हालेलुया हालेलुया। घोडा यति धेरै दौडिन्छ, त्यो घोडा यतै दौडिन्छ कि त्यो घोडा चढी आत्तिन थाल्छ। अनि धेरै पर एउटा ठुलो पहाड हुन्छ, जुन पहाडबाट झऱ्यो भने मान्छे बाँच्ने सम्भव छैन। अनि ऊ अब के भन्ने, ऊ आत्तियो, उसले आमेन भन्न बिर्स्यो। बुझ्नुहोस् है कुरालाई, यहाँनिर उसले आमेन भन्न बिर्स्यो कि मैले आमेन भन्दा घोडो रोकिन्थ्यो भन्ने कुरो उसले बिर्स्यो। खुसीले ऊ हालेलुया हालेलुया भनेर ऊ कराएको कराई कराएको कराई अब ऊ मर्नुपर्ने अवस्था भयो, मर्ने अवस्था पुग्यो। अनि उसले परमेश्वरलाई सम्झ्यो, अब मेरो अन्तिम दिन रहेछ भनेर उसले परमेश्वरलाई सम्झेर उसले प्रार्थना गर्न थाल्यो। प्रार्थना गरेपछि उसको त दिन अन्तिम थियो त्यो घडी। अनि उसले आमेन भन्यो, घोडा डिलमा गएर टक्कै अडियो, आँखा ठक्क खोल्यो। हेर्नुहोस् है, आँखा ठक्क खोल्यो, ऊ त झन् धेरै खुसी भयो, म बाँचेँ भनेर हालेलुया भन्यो। स्वाट्टै अवस्था के भयो होइन? भनेको गुरु र चेलाको उद्देश्य पुरा भएन, उद्देश्य बुझाबुझ भएन भनेदेखिलाई हालेलुया र आमेनले मात्रै काम गर्दैन है। अनि हुन्छ, यहाँनिर मैले यसरी लेखेको छु, गुरु र शिक्षक र विद्यार्थीको उद्देश्य भनेको चाहिँ के हुन्छ भन्दाखेरि म यहाँहरूसँग आज चेलापन एउटा आज्ञा हो भन्ने विषयमा कुरा गरिरहेको छु। अनि शिक्षकको उद्देश्य भनेको शिक्षकले बोलेर सिकाउँछ, विद्यार्थीले सुनेर सिक्छ, अनि लक्ष्य भनेको बुझ्नु र बुझाउनुमा मात्र सीमित हुन्छ उनीहरूको उद्देश्य भनेको। उनीहरू बिचमा शिक्षक र विद्यार्थीको आत्मीयता प्रेम हुँदैन, उनीहरूको एउटा औपचारिक सम्बन्ध मात्रै हुन्छ। तर त्यहाँनिर एउटा गुरु र शिष्यको उद्देश्य चाहिँ के हुन्छ भने गुरुले बाँचेर देखाउँछ, ऊ आफै बाँचेर देखाउँछ, अनि चेलाले पछ्याएर सिक्छ, अनि लक्ष्य भनेको जीवनलाई रूपान्तरण गर्ने हुन्छ।
अनि यो गुरु यस्तो गुरु हो जुन गुरु होइन। इसाईमा बाइबलले भन्छ गुरु हाम्रो येशू ख्रीष्ट आफै हुनुहुन्छ। हामी धेरैचोटि सुन्दा अनौठो सुनिन्छ, हामी गुरु भन्छौँ हामीभन्दा अग्रजहरूलाई मण्डलीमा, तर गुरु भनेको हाम्रो येशू ख्रीष्ट आफै हुनुहुन्छ। उहाँ बाहेक संसारमा हाम्रो गुरु कोही पनि हुन्न। तर हाम्रो अगुवाहरू भनेको चाहिँ म्यानेजर हुनुहुन्छ। उहाँहरूले हामीलाई बाटो देखाउनुहुन्छ, उहाँहरू आफै बाँच्नुहुन्छ अनि बाँचेर देखाउनुहुन्छ, अनि त्यस पछाडि उहाँहरूको जीवनलाई देखेर हाम्रो जीवन चाहिँ रूपान्तरण हुँदै जान्छ है। अनि त्यो एउटा गुरु र चेलाको यो। अनि यसको परिचय चाहिँ के हो त भन्दाखेरि म यहाँहरूसँग आज चेलापनको विषयमा कुरा गरिरहेको छु। चेलापन एउटा आज्ञा हो, अनि चेलापनको आज्ञाभित्र एउटा परिचय आउँदछ। अनि परिचय चाहिँ के हो त भन्दाखेरि बाइबलले के भन्छ भनेदेखिलाई चेलापन येशूको आफ्ना अनुयायीहरूका लागि विशेष जिम्मेवारीको केन्द्रमा उभिएको छ। यसलाई आत्मिक रूपमा परिपक्वका लागि वैकल्पिक गतिविधिको रूपमा प्रस्तुत गरिएको छैन। भन्नाले यहाँनिर चेलापन भन्ने कुरो चाहिँ कुनै पनि एउटा व्यक्तिलाई तोकिएको छैन, जो चाहिँ यसरी भन्दछ जुन चाहिँ पास्टर वा मिसनरीहरूका लागि विशेष कार्यभारको रूपमा दिएको छैन। यो चेलापन बनाउने र बन्ने कुरोमा मिसनरीहरूले मात्रै चेला बनाउनुपर्छ, पास्टरले मात्रै चेला बनाउनुपर्छ भन्नेलाई कुरोलाई बाइबलले व्याख्या गरेको छैन है। यो येशू आफैबाट आएको प्रत्यक्ष आज्ञा हो जुन उहाँलाई प्रभु भनेर बोलाउने प्रत्येक विश्वासीलाई दिएको छ। जसले प्रभु येशूलाई प्रभु मेरो उद्धार र मुक्तिदाता भनेर स्वीकार गर्नुभएको छ, प्रत्येकको यो दायित्व छ, प्रत्येकको भूमिका छ चेला बनाउने चाहिँ। चेलापन भनेको येशूलाई पछ्याउने, उहाँका शिक्षाहरूबाट सिक्ने र उहाँको प्रेम र सत्यलाई झल्काउन गर्ने जीवन बिताउने बारे हो। यो आत्मिक वृद्धिको निरन्तर प्रक्रियाको जुन येशूले महान आज्ञामा आज्ञा गर्नुभए चाहिँ सबै राष्ट्रलाई चेला बनाउने प्रतिबिम्बितद्वारा चिन्हित छ। त्यसैले मत्ती 28:19 र 20 भन्दछ, त्यसैले जाओ र चेला सबै जातिलाई चेला बनाओ। आत्मिक परिपक्वतालाई बढुवा दिन्छ यसले। विश्वासीलाई पारम्परिक जीवनभन्दा बाहिर गहिरो बुझाइमा लान्छ। जब हामी चेलापनभित्र एउटा साधारण विश्वासीबाट चेलापनमा जान्छौँ, हामी जब सिक्ने क्रममा हुन्छौँ, त्यसले एउटा साधारण विश्वासीबाट परमेश्वरको वचनको गहिराईभित्र लान्छ। अनि त्यसले हामीलाई एक महिमाबाट चेलापन भन्नेको चाहिँ एउटा केवल सिक्ने र सिकाउने मात्रै नभएर एक महिमाबाट अर्को महिमामा बढ्दै जानु हो। आमेन। अनि बाइबलमा हामी त्यस्ता थुप्रै व्यक्तिहरू पाउँछौँ जसले आफ्नो अगुवालाई पछ्याएर, जसले आफ्नो म्यानेजरलाई पछ्याएर परमेश्वरको सेवाकाई गरेको व्यक्तिहरू हामी थुप्रै पाउँछौँ बाइबलमा, जसमा उदाहरणहरू येशू र 12 प्रेरितहरूमा हामी मत्तीको पुस्तकमा पाउँछौँ भनेदेखिलाई मोशा र येशू, प्रस्थान र येशूको पुस्तकमा पाउँछौँ। अनि पावल र तिमोथीको कुरालाई हामी पाउँछौँ पहिलो तिमोथी र दोस्रो तिमोथीमा, र नोआमी र रुथको कथा हामी पाउँछौँ रुथको पुस्तकमा। चेलापन एउटा आज्ञा हो। किन आज्ञा हो भने चेला बनाउने येशूको आज्ञा हो। चेला बनाऊ भनेर येशूले आज्ञा गर्नुभएको छ। हामीले हेऱ्यौँ अघि मत्तीको 28मा, जाऊ र सबै जातिहरूलाई चेला बनाऊ भन्ने हामीले हेऱ्यौँ। त्यो येशूको महान आज्ञामा भित्र पर्दछ। अनि येशूले आफ्नो अनुयायीहरूलाई गर्नुभएको अन्तिम निर्देशन र सुझाव थिएन। त्यो जब येशूले आफ्नो अनुयायीहरूलाई, जब आफ्नो चेलाहरूलाई उहाँले जाऊ र चेला बनाऊ भन्ने कुराहरू गर्नुभयो, त्यो येशूले सिर्फ उहाँले निर्देशन गर्नुभएको कुरो थिएन, त्यो चाहिँ उहाँले आज्ञा गर्नुभएको थियो। जाऊ र चेला बनाऊ भनेर उहाँले प्रत्यक्ष आज्ञा गर्नुभएको छ। जाऊ जाऊ भन्ने बित्तिकै हामीले जाऊ भनेर हामीले जबरजस्ती पठाएको हो है। जाऊ भन्नु चाहिँ जाऊ भनेर जानी जानी आन्दोलनमा होम्य, तिमी संसारको अन्धकारहरूसँग लड, जाऊ भनेर येशूले आज्ञा गर्नुभएको छ। जाऊ, संसारमा जाऊ, संसारको अन्धकारमा जाऊ अनि संसारको अन्धकारमा रुमलिएका व्यक्तिहरूलाई जाऊ, सिकाऊ, चेला बनाऊ र परमेश्वरमा ल्याऊ, परमेश्वरको वचन सिकाऊ भनेर उहाँले जानी जानी उहाँले त्यो एउटा आन्दोलनभित्र होम्यौ, तिमीहरू जाऊ अन्धकारको शक्तिसँग लड भनेर आज्ञा गर्नुभएको छ। अनि सिकाऊ तिनीहरूलाई, परमेश्वरको वचन सिकाऊ भनेर भन्नुहुन्छ। अनि उहाँले भन्नुहुन्छ त्यो तिमीहरू एक्लैले गर्नु पर्दैन, त्यो लडाइँ अन्धकारको शक्तिसँग त्यो लडाइँ तिमीहरूले एक्लै गर्नु पर्दैन, तिमीहरूको साथमा म छु। म तिमीहरूलाई समयको अन्तिम घडीसम्म पनि म तिमीहरूको साथमा हुनेछु। तिमीहरूले त्यो लडाइँ, त्यो अन्धकारको शक्तिसँगको लडाइँ एक्लै गर्नु पर्दैन भनेर येशूले भन्नुहुन्छ। म तपाईँहरूसँग आज चेलापन एउटा आज्ञा हो भन्ने विषयमा कुरा गरिरहेको छु। अनि चेलापन भनेको दैनिक येशूलाई पछ्याउनु हो। जब हामी चेला बन्छौँ, हामी येशूलाई दैनिक जीवनमा उहाँलाई पछ्याइरहेका हुन्छौँ। उहाँले दिनुभएको शिक्षाहरूलाई, उहाँले दिनुभएको वचनहरूलाई हामी विश्वास गरेर, ग्रहण गरेर हामी उहाँलाई पछ्याइरहेका हुन्छौँ। अनि लुका 9:23 यसरी भन्दछ, त्यसपछि उहाँले तिनीहरूलाई सबैलाई भन्नुभयो, यदि कोही मेरो चेला हुन चाहन्छ भने उसले आफैलाई इन्कार गरोस् र दिनहुँ आफ्नो क्रुस उठाएर मेरो पछि लागोस्। यहाँ येशूले लुका 9:23 भन्नुभयो, जसले मेरो पछि लाग्ने चाहना गर्दछ, इच्छा गर्दछ, उसले आफ्नो क्रुस उठाएर मेरो पछि लागोस् भनेर भन्नुहुन्छ। अनि येशूले यहाँ एउटा प्रश्न भन्नुभएको छ, जो मेरो चेला बन्न चाहन्छ उसले चाहिँ आफ्नो दुःख उठाउनुपर्छ, उसले दुःख झेल्नु पर्दछ। यस चेला बन्ने व्यक्तिलाई येशूले तिमीहरूले आफूले भोग्नुपर्ने दुःखहरू येशूले लुकाउनु भएको छैन। हामीले गर्नुपर्ने, हामीले चुकाउनु पर्ने मूल्यहरू पनि उहाँले प्रस्ट्याइदिनु भएको छ कि त्यो मूल्य चाहिँ तिमीहरूले चुकाउनुपर्छ है, त्यो मूल्य तिमीहरूले तिमीहरूले दुःख उठाउनुपर्छ जब तिमीहरू चेला बन्न चाहन्छौ भनेर उहाँले भन्नुभएको छ। तीनवटा कुराहरू म यहाँ माझमा राख्न चाहन्छु, विशेष गरी दुःखको कुरा गर्दै गर्दाखेरि आफूलाई इन्कार गर, आफ्नो क्रुस उठाऊ, येशूलाई पछ्याऊ। आफैलाई इन्कार गर भनेको चाहिँ आफूमा भएका इच्छा, आकाङ्क्षाहरू, सुख सहेलहरू, सुविधाहरू सबै इन्कार गर र मलाई पछ्याऊ। आफ्नो क्रुस उठाऊ, तिमीहरूको बलिदान, तिमीहरूको जीवनलाई बलिदान गर अनि आज्ञाकारितालाई अँगाल। सबैभन्दा मुख्य चाहिँ येशूलाई पछ्याउनुमा आज्ञाकारिता चाहिन्छ। जब हामीले आज्ञाकारी भएर हामीले पछ्यायौँ भनेदेखिलाई हामीले त्यो दुःख कष्टहरू पनि हाम्रो लागि कुनै ठुलो कुराहरू हुँदैन। हामी त्यो दुःखलाई पनि सानो, ठुलै पहाडका दुःख जस्ता भए पनि हामी त्यसलाई सानो सम्झिन्छौँ। अनि येशूलाई पछ्याऊ भनेको चाहिँ हरेक दिन येशूको पाइलामा हिँड, उहाँलाई पछ्याइरह। अनि यो सम्पूर्ण यो कुराहरू चाहिँ हामीले जब हाम्रो दैनिक जीवनमा हामीले जीवनशैलीहरूमा यो कुरालाई जब हामी अपनाउँछौँ, आफ्नो इच्छाहरूलाई पन्साएर आफ्नो बलिदान, आफ्नो जीवनलाई परमेश्वरमा बलिदान गरेर जब हामी आज्ञाकारिताको जीवन जिउँछौँ अनि हरेक दिन उहाँलाई, उहाँको पाइलालाई पछ्याउँछौँ भनेदेखिलाई हामी चेलापनमा बिस्तारै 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 हामी एक महिमाबाट अर्को महिमामा हामी लम्किँदै जान्छौँ। आमेन। बुझ्दै हुनुहुन्छ? अलिकति लामो भएकोले गर्दा म छिटो छिटो जान खोजिरहेको छु। अनि म यहाँहरूसँग आज चेलापन एउटा आज्ञा हो भन्ने विषयमा कुरा गरिरहेको छु। प्रत्येक स्लाइडमा मैले माथि विषय पनि छेउको कुनामा राखेको छु, यहाँहरूले हेर्न सक्नुहुनेछ। अनि यहाँहरूसँग म आज चेलापनको विषयमा कुरा गरिरहेको छु। अनि चेलापन भनेको येशूलाई पछ्याउने एउटा आह्वान हो। येशूले निमन्त्रणा पनि गर्नुहुन्छ। येशूले हामीलाई आओ तिमीहरू मलाई पछ्याऊ, मेरो चेला बन भनेर उहाँले निमन्त्रणा पनि गर्नुहुन्छ। मत्ती 4:19 भन्छ, येशूले तिनीहरूलाई भन्नुभयो, आओ मेरो पछि लाग र म तिमीहरूलाई मानिसहरूका जालहारी बनाउनेछु। अनि येशूले चेलापन व्यक्तिगत रूपमा येशूलाई पछ्याएर सुरु हुन्छ। जब येशूले यहाँ आह्वान गर्नुहुन्छ, निमन्त्रणा दिनुहुन्छ, कि आओ भनेर जब भन्नुहुन्छ तब यसको अर्थ के हो भन्दा येशूलाई पछ्याउनु चाहिँ एउटा व्यक्तिबाट सुरु हुन्छ। जब हामी व्यक्तिगत रूपमा येशूलाई पछ्याउन सुरु गर्छौँ तब हामी चेलापनमा हामी वृद्धि हुँदै जान्छौँ। चेलापन व्यक्तिगत रूपमा येशूलाई पछ्याएर सुरु हुन्छ। येशूले आफ्ना चेलाहरूलाई बनाउने कुराहरूमा रूपान्तरण गराउनुहुन्छ। जब हामी चेला बन्छौँ अनि चेला बनिसकेपछि पनि हामी फेरि चेला बनाउनको योग्यको बन्छौँ। हामी जब एक महिमाबाट एक महिमामा हामी सर्दै जान्छौँ, केवल चेला बन्नु भनेको चाहिँ चेलामा मात्र सीमित रहनु होइन। जसरी हामी एउटा शिक्षकले विद्यार्थीलाई पढाउँछ अनि ऊ विद्यार्थी विद्यार्थी नै रहिरहन्छ, अनि गुरु गुरु विद्यार्थी बढ्दै जान्छ, अनि गुरु चाहिँ त्यो टिचर शिक्षक चाहिँ सधैँ शिक्षक नै रहिरहन्छ। एउटा शिक्षकले पढाएको विद्यार्थी राजा महाराजा ठुल्ठुला नेताहरू बन्छन्, तर शिक्षक शिक्षक नै रहिरहन्छ। तर बाइबलले भन्दछ, जब बाइबलले दृष्टिलाई हामी हेर्छौँ भनेदेखिलाई त्यो गुरुले बनाएको चेला चेला हुन्छ, अनि त्यो चेलाले पनि चेला बनाउँदै जान्छ, चेला बनाउँदै जान्छ, चेला बनाउँदै जान्छ, अनि सामूहिक रूपमा त्यसले समुदायलाई पनि चेला बनाउँदै बनाउँदै त्यसले चेलापनको वृद्धिलाई अगाडि बढाउँदै लान्छ। अनि त्यो चाहिँ चेलापन भनेको केवल येशूलाई विश्वास गर्नु मात्र होइन, यो उहाँ जस्तै बन्नु हो, यो जानकारी होइन, यो रूपान्तरण हो। एक महिमाबाट अर्को महिमामा जानु। चेला बन्नु र बनाउनु भनेको चाहिँ केवल सिक्नु र सिकाउनु मात्र नभएर आफ्नो जीवनलाई परिवर्तन गर्दै जानु, आफ्नो जीवनलाई रूपान्तरण गर्दै जानु, परमेश्वरको महिमामा एकबाट अर्को महिमामा सर्दै सर्दै जानुलाई चाहिँ बाइबलले चेलापन भन्दछ। अनि त्यो चेलापनभित्र एउटा आज्ञाकारिता चाहिन्छ। अनि आज्ञाकारिता अघि मैले भनिहालेँ, हाम्रो जीवनलाई येशूमा बलिदान गर्नुपर्छ। हाम्रो सबै इच्छा आकाङ्क्षाहरूलाई, हाम्रो सुख शैलहरूलाई हामीले पन्छाउनु पर्दछ अनि हामी येशूको बाटोमा हिँड्नु पर्दछ, येशूलाई पछ्याउनु पर्दछ। हालेलुया। अनि आज्ञाकारिता चाहिँ चेलापनको एउटा जग हो। जब हामी आज्ञाकारिता भएर आफ्नो गुरुले, आफ्नो म्यानेजरले, आफ्नो अगुवाहरूले भनेको कुरालाई हामी आज्ञाकारी भएर हामी सुन्छौँ र सिक्छौँ भनेदेखिलाई चाहिँ त्यो हाम्रो एउटा फाउन्डेसन हुन्छ, चेलापनको फाउन्डेसन हुन्छ। जसले आफ्नो गुरु र आफ्नो अगुवाहरूको कुरालाई सुन्दैन, इन्कार गर्छ, त्यो व्यक्ति चेला हुनको लागि पनि योग्य हुँदैन। अनि भन्न खोजेको चाहिँ सबैभन्दा मुख्य चाहिँ चेलापनमा एउटा आज्ञाकारिता चाहिँदछ। चेलापनमा एउटा दृढ सङ्कल्प पनि चाहिन्छ। कहिलेकाहीँ हामी जीवनमा चेला बन्न र बनाउन हामी खोजिरहेका हुन्छौँ। म चेला बन्छु, म येशूको चेला हुँ, म येशू क्रिस्टको चेला हुँ भनेर हामी भन्छौँ धेरैचोटि हामी, तर हामी दृढ विश्वास र हामी सङ्कल्प चाहिँ हाम्रो हृदयमा लिएका हुँदैनौँ। धेरैचोटि सानातिना मसिना कुराहरू हाम्रो जीवनमा आइपर्दाखेरि हामी त्यो विश्वासबाट, त्यो दृढ सङ्कल्पबाट हामी कहिलेकाहीँ पन्सिन पनि खोज्छौँ है। त्यसकारण येशूले लुका 14:27 उहाँले भन्नुहुन्छ, जसले आफ्नो क्रुस बोकेर मेरो पछि लाग्दैन त्यो मेरो चेला हुन सक्दैन। आमेन। भनेको जब हाम्रो सुख शैल र हाम्रो सबै कुराहरूलाई त्याग्दैनौँ तबसम्म हामी येशूको चेला बन्न लायक हुँदैनौँ। भनेको येशूले हामी चेला बन्दै गर्दा हामीले चुकाउनु पर्ने मूल्यहरू, हामीले छोड्नुपर्ने कुराहरू, त्याग्नुपर्ने कुराहरू, बलिदान गर्नुपर्ने कुराहरू पनि येशूले प्रस्ट्याउनु भएको कुराहरू हामी पाउँदछौँ। येशूले चेलापनको लागि एउटा आज्ञाकारिताभित्र बलिदान र त्याग चाहिन्छ भनेर प्रस्तुत गर्नुहुन्छ। अनि त्यहाँभित्र सबैभन्दा ठुलो कुरो चाहिँ हाम्रो हृदय नै चाहिन्छ। जब हामी चेलापनमा अगाडि बढ्न चाहन्छौँ भने सबैभन्दा ठुलो चाहिँ हाम्रो हृदय, हाम्रो पूर्ण भक्तिसाथ हृदयलाई हामीले परमेश्वरमा हामीले समर्पण गर्नुपर्दछ। अनि म यहाँहरूसँग आज चेलापनको विषयमा कुरा गरिरहेको छु। चेलापन एउटा आज्ञा हो। किन हो भन्दाखेरि चेलापन भनेको क्रिस्टको अनुसरण गर्ने कुरो हो। जस्तै येशू जस्तै सिक्ने, येशूबाट हामी सिक्ने र येशूको जस्तै नक्कल गर्ने, येशू जस्तै भएर हामी हिँड्न सिक्ने। सम्भवतः हामी जीवनमा येशू जस्तै बन्न सक्दैनौँ, तर हामी नक्कल गर्न सक्छौँ, हामी प्रयास गर्न सक्छौँ, हामी कोसिस गर्न सक्छौँ। अनि जसले भन्छ कि ऊ उहाँमा रहन्छ उसले त्यही तरिकाले हिँड्नुपर्छ जसमा उहाँ हिँड्नु भएको छ। पहिलो यूहन्ना 2:26 भन्छ, उहाँमा जिउँछु भनी दाबी गर्ने व्यक्ति जस्तै उहाँ जस्तै येशू ख्रीष्ट जस्तै जिउनु पर्दछ, उहाँ जस्तै हिँड्नु पर्दछ, उहाँले जस्तै गर्नु पर्दछ भनेर पहिलो यूहन्ना 2:6 भन्दछ। चेलापन भनेको केवल ज्ञान प्राप्त गर्नु मात्रै होइन। चेला बन्नु भनेको चाहिँ एउटा शिक्षकले विद्यार्थीलाई ज्ञान हासिल गर्नका लागि सिकाएको सिक्नुपर्ने कुरा जस्तै त्यो ज्ञान प्राप्त गर्नु मात्र होइन, यो एउटा जीवनशैली हो। हामी चेलापनमा हामीले एउटा जीवनशैलीलाई, हाम्रो जीवनशैली, आचरणहरू हाम्रो समाजमा, हाम्रो परिवारमा, हाम्रो राष्ट्रमा हाम्रो जीवनशैलीलाई पनि हामीले केन्द्रबिन्दुमा राखेर हामीले चेलापनलाई हामीले अगाडि बढाउनु पर्दछ। हामी क्रिस्टको चरित्रलाई झल्काउँदै अघि बढ्नुपर्छ। संसारले येशूको चेलाहरूलाई उनीहरूको चरित्र र प्रेमद्वारा चिन्छन्। है, हामीलाई हाम्रो जीवनशैली, हाम्रो आचरण र चरित्रले संसारले हामीलाई यिनीहरू इसाई हो भनेर चिन्छन्। त्यसकारण चेलामा चाहिँ चेलापनमा एउटा आज्ञाकारिता भित्र पर्ने कुराहरू चाहिँ हामीले हाम्रो जीवनशैलीलाई पनि हामीले समाजमा झल्काउनु पर्दछ। येशूको जीवन्तलाई हामीले प्रतिबिम्ब गरेर हाम्रो जीवन चरित्रहरूलाई अगाडि बढाउनु पर्दछ। यूहन्ना 13:35 भन्छ, यदि तिमीहरूमा एक अर्काप्रति प्रेम छ भने यसैबाट सबै मानिसहरूले चिन्नेछन् कि तिमीहरू मेरा चेला हौ। है, जब हामीले हाम्रो जीवनलाई, हाम्रो जीवन आचरणलाई, हामीले एक अर्काप्रतिको प्रेमलाई हामीले ख्याल गरेर हामीले जीवन बाँच्यौँ भनेदेखिलाई संसारले चिन्नेछ कि हामी एउटा येशूको अनुयायी, हामी येशूको चेलाहरू हौँ भन्ने कुराहरूलाई संसारले हामीलाई त्यसरी चिन्दछ। अनि चेलापनभित्र पर्ने एउटा आज्ञाकारी, चेलापन एउटा आज्ञाकारिता हो। त्यहाँभित्र एउटा गुणन भन्छ, मल्टिप्लाई, बढ्दै जाने कुराहरू। अनि चेलापन भनेको चाहिँ चेलापनभित्र पर्ने एउटा आज्ञाकारिताको कुराहरू चाहिँ के छ भने चेलापनको भनेको जोडिँदै जाने कुराहरू, बढ्दै जाने कुराहरू, एकले अर्कालाई 2बाट 4, 4बाट 8 हुँदै बढ्दै गुणा हुँदै जाने कुराहरू हो। अरूलाई विश्वास हस्तान्तरण गर्दै जाने हो। जब दुईले दुईलाई हस्तान्तरण, त्यो विश्वास, परमेश्वरको विश्वास, आफूमा भएको विश्वास अर्कोलाई हस्तान्तरण गर्दै जान्छ भने चेलापन 2बाट 4, 4बाट 8, 8बाट 16 उठ्दै वृद्धि हुँदै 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 जाँदछ। अनि मुख्यतः हामीले यो परमेश्वरभित्रको आज्ञाकारितामा भित्र पर्दछ, चेला बनाऊ भन्ने कुराहरू भित्र पर्दछ। यो गुणाउन गर्ने, बढाउने कुराहरूमा चाहिँ एकले अर्कालाई विश्वास हस्तान्तरण गर्ने कुराहरूमा चाहिँ तिमीहरूले मबाट सुनेका कुराहरू अरूलाई पनि सिकाउन सक्ने विश्वासी मानिसहरूलाई सुम्प। दोस्रो तिमोथीको पुस्तकले भन्दछ 2:2, मबाट तिमीहरूले धेरै साक्षीहरूका उपस्थितिमा सुनेका शिक्षाहरू यस्ता विश्वासयोग्य मानिसहरूलाई सुम्पिदेऊ जो उहाँहरूलाई पनि सिकाउन सक्ने योग्यका हुन्छन्। येशूले एउटा आज्ञा यहाँ के गर्नुभएको छ भने दोस्रो तिमोथी 2:2 जुन कुरा तिमीहरूले मबाट सिकेका छौ, जुन कुराहरू त्यो विश्वासको कुराहरू मलाई पछ्याइरहेका छौ र तिमीहरूले सिकेका छौ, तिमीहरूले पनि विश्वासयोग्य मानिसलाई, यहाँनिर फेरि येशूले के भन्नुभएको छ नि, जसलाई त्यसलाई होइन अरे के, विश्वासयोग्य मानिसलाई, जुन व्यक्तिलाई तिमी भरोसा गर्छौ चेला बनाएर, अनि त्यो विश्वासीले फेरि अर्कोलाई चेला बनाउन विश्वासयोग्य तिमी ठान्दछौ, देख्दछौ, तिमी विश्वासमा परिपक्वता देख्दछौ जुन मानिसलाई, जुन व्यक्तिलाई, त्यसलाई तिमीले पाएको विश्वास हस्तान्तरण गर, अनि उसले अर्कोलाई विश्वास हस्तान्तरण गरोस्, अनि त्यसमा विश्वास गुणा गर्दै गर्दै जाने कुरालाई परमेश्वरले आज्ञा गर्नुभएको छ। त्यो कुराहरू तिमीले गर भनेर भन्नुभएको छ। चेलाले चेला बनाउँछन्। जब एउटा येशू ख्रीष्टको चेला हुन्छ अनि उसले चेलाले चेलालाई बनाउन। Thank you भाइ, तपाईँले रातोमा हाइलाइट गरिदिनु भएको लागि। मलाई यहाँबाट त देख्न त गाह्रो भइरहेको थियो। Thank you. सुसमाचार सम्बन्ध, सुसमाचार चाहिँ जब हामी चेला बनाउन चाहन्छौँ भने चेलाले चेला बनाउन चाहँदै गर्दाखेरि त्यहाँबाट सुसमाचार सबैभन्दा ठुलो कुरो हुन्छ। अनि सुसमाचार चाहिँ त्यत्तिकै हुँदैन। सम्बन्ध हाम्रो राम्रो हुनुपर्छ, मानिसहरूसँग हाम्रो सम्बन्धलाई हामीले नजिक बनाउनुपर्छ, अनि मात्रै हामी सुसमाचारलाई हामी अगाडि बढाउन सक्छौँ, अनि त्यसमा हामी चेला बनाउन सक्छौँ। प्रत्येक विश्वासीको यो चेला बनाउने कुरोमा चाहिँ प्रत्येक विश्वासीले गुणन गर्ने उनीहरूको जिम्मेवारी पर्दछ। चर्चमा भएका सबै व्यक्तिहरूले चेला बनाऊ भनेर जब जसरी येशूले आज्ञा गर्नुभएको छ, सबैको जिम्मेवारी पर्दछ चेला बनाउने कुरोमा। भनेको चाहिँ सुसमाचार सुनाउने कुरोमा सबै विश्वासीहरूको बराबर भूमिका रहन्छ, कसैको पनि ठुलो सानो भूमिका छैन। सबैले उत्तिकै सुसमाचारलाई सुनाउन सक्छन्। अनि चेलापनभित्र पर्ने एउटा चेलापनभित्र एउटा आज्ञाकारिता हुन्छ। अनि त्यो आज्ञाकारिताभित्र चाहिँ चेलापनमा चर्चको त्यो आज्ञाकारिताभित्रको चर्चको भूमिका कस्तो हुन्छ त? चर्चले खेल्नुपर्ने भूमिकाहरू, मण्डलीले खेल्नुपर्ने भूमिकाहरू, तपाईँ र मैले खेल्नुपर्ने भूमिकाहरू मण्डलीमा के हुन्छ त भन्दाखेरि पहिलो कुरो त हामीले सुसमाचार सुनाउनुपर्छ। अनि सुसमाचार सुनेपछि हामीले विश्वासलाई, हामीले जुन विश्वास पाएका छौँ परमेश्वरबाट, येशू ख्रीष्टबाट जुन विश्वास पाएका छौँ, त्यो विश्वासलाई हामीले सुसमाचारगत हामीले हस्तान्तरण गर्छौँ। अनि त्यस पछाडि हाम्रो समुदायहरू पनि वृद्धि हुँदै जान्छ, विश्वासमा मण्डलीहरू भरिँदै जान्छ, खचाखच हुँदै जान्छ। कारण केले भन्दा विश्वासलाई हामीले एकले अर्कालाई विश्वास हस्तान्तरण गरेको कारणले। र हामी एक अर्कालाई प्रेम र असल कामहरूमा कसरी उत्तेजित गर्न सक्छौँ भनेर विचार गरौँ। हिब्रू 10:25 भन्छ, हामी धेरै जस्तोको यो वचन मुखाग्र भइसकेको छ, कतिजनाको सङ्गतिमा नजाने बानी हुन्छ, तर हामी चाहिँ एकसाथ भेला हुन नछोडौँ, तर प्रभुको दिन नजिक आइरहेको तिमीहरूले देखेका हुनाले एउटाले अर्कालाई झन् प्रोत्साहन दिइरहौँ। जब हामी एकले अर्कालाई, यो चाहिँ विशेष चेलापनको आज्ञाकारिताभित्र पर्ने कुराहरू हुन्छ, हामीले एकले अर्कालाई उत्साह, एकले अर्कालाई हौसला दिइराख्यौँ भनेदेखिलाई चेलापनमा पनि वृद्धि हुँदै जाँदो रहेछ। अनि हामी यसलाई कसरी प्रयोग गरिरहेका छौँ त? आज तपाईँ र मैले यो आज्ञाकारितालाई, परमेश्वरले दिनुभएको चेलापन एउटा आज्ञाकारिता हो भन्ने कुरालाई तपाईँ र मैले कसरी पालन गरिरहेका छौँ? एक व्यक्तिबाट सुरु हुन्छ चेलापन भनेको, चेलापन सम्बन्धबाट सुरु हुन्छ, कार्यक्रमबाट होइन। जब हामी ठुल्ठुलो कार्यक्रमहरू गर्छौँ, कार्यक्रमबाट है, कन्सर्टहरूबाट चेलापन सुरु हुँदैन। चेलापन चाहिँ हामीले पाएको, परमेश्वरबाट पाएको कुराहरू उनीहरूलाई बाँडेर अनि विशेष त हाम्रो आज्ञाकारिताबाट हामीले चेलापनलाई हामीले वृद्धि गर्न सक्छौँ। हामीलाई चेला बनाउनको लागि अनि चेला बन्नका लागि हामीले डिग्री चाहिँदैन, हामीलाई केवल हाम्रो आज्ञाकारिता भए पुग्छ है। हामीले ठुल्ठुला डिग्रीहरूले हामीलाई परमेश्वरमा पछ्याउनको निम्ति, मान्छेलाई उत्साह गर्नका निम्ति, मान्छेलाई सुसमाचार सुनाउनको निम्ति हामीलाई ठुल्ठुला डिग्रीहरू चाहिँदैन। केवल हाम्रो आज्ञाकारिता। जब परमेश्वरले भन्नुहुन्छ जाऊ र चेला बनाऊ, अनि यो कुरालाई हाम्रो हृदयमा राखेर मूलधार बनाएर जब हामी बाहिर निस्किन्छौँ, समुदायभित्र निस्किन्छौँ भने त्यहाँ आज्ञाकारिता, जब यो आज्ञालाई हामीले पालन गर्छौँ भनेदेखिलाई चेलापनको वृद्धि हुँदछ। आमेन। मानिसहरूले हाम्रो शब्दहरूभन्दा, हामीले बोल्ने भाषाभन्दा, हामीले बोल्ने कुराहरूभन्दा बढी मानिसहरूले हाम्रो जीवन चरित्रलाई हेर्दछन्। येशूको अनुयायीहरूलाई संसारले चरित्रलाई हेर्दछन्, हाम्रो चरित्रलाई देख्दछन्, चरित्रलाई पछ्याउँदछन्। विश्वासयोग्यमा हामीले जवाफदेही भएर हाम्रो जीवनबाट समुदायमा चेलापन फस्टाउनुपर्छ। जब हामी विश्वासयोग्य भएर मानिसहरूसँग बातचित गर्छौँ भनेदेखिलाई हाम्रो जीवनबाट समुदायमा चेलापन वृद्धि हुँदै जान्छ। कसरी भन्दा इमान्दारीमा रहेर, पहिलो त हामी परमेश्वरमा इमान्दारी रहनु पर्यो। हामीले कहिले आफ्नो स्वाद गुमाउनु भएन भन्नाले हामीले कहिले पनि हाम्रो चरित्रलाई गुमाउनु हुँदैन, हामीले हाम्रो गवाहीलाई कहिल्यै बिगार्नु हुँदैन। हामीले जब हामी चेलापनमा हामी बढ्दै जान्छौँ भनेलाई सबैभन्दा मुख्य कुरो हामी चेला बनाउन योग्य हुनको लागि र चेला बन्नको लागि योग्य हुनको लागि चाहिँ हामीले हाम्रो चरित्रलाई बिगार्नु हुँदैन, हाम्रो गवाहीलाई बिगार्नु हुँदैन। येशूले हामीलाई प्रतिज्ञा गर्नुभएको छ, हेर म सधैँ तिमीसँगै छु। येशूले जब हामीले यो विश्वासलाई, यो येशूको प्रतिज्ञालाई हामीले हृदयमा राखेर हामी अगाडि बढ्यौँ भनेदेखिलाई येशूले हामीलाई एक्लै छोड्नु भएको छैन। जगतको अन्तसम्म पनि येशू हाम्रो साथमा हुनुहुन्छ। मत्ती 20:28, 28:20 भन्छ, मैले तिमीहरूलाई आज्ञा दिएका सबै कुराहरू पालन गर्न तिनीहरूलाई सिकाऊ। निश्चय म यस युगको अन्त्यसम्म सधैँ नै तिमीहरूको साथमा हुनेछु भनेर येशूले हामीलाई प्रतिज्ञा गर्नुभएछ। तपाईँ र म येशूले गर्नुभएको आज्ञामा, येशूले दिनुभएको आज्ञामा, संसारलाई सुसमाचार सुनाऊ, चेला बनाऊ भन्ने कुराहरूमा तपाईँ र मैले यो लडाइँ एक्लै लड्नु पर्दैन। येशूले हामीलाई प्रतिज्ञा गर्नुभएको छ, तिमीहरूको साथमा म छुनेछु, जगतको अन्त्यसम्म पनि म तिमीहरूको साथमा खडा भएर तिमीहरूलाई अगाडि बढाउनको निम्ति सहायता गर्नेछु। म आज तपाईँहरूसँग चेलापन एउटा आज्ञाकारिता हो भन्ने विषयमा कुरा गरिरहेको छु। त्यसो हो भनेदेखिलाई हामी कसरी चेलापनको हिस्सा बन्न सक्छौँ त? अब मण्डलीमा हामी सबैजना हामी ठान्छौँ होला, हामी चेलापनमा म योग्यको छुइनँ, म पढालेखा छुइनँ, ममा डिग्री छैन, म बोल्न जान्दिनँ भनेर हामी धेरैचोटि हामी यो सोच्छौँ। मैले अघि नै भनिहालेँ, येशूले सबैभन्दा पहिला त हाम्रो शिक्षा, हाम्रो डिग्री र बोलाइभन्दा पनि, हाम्रो पढाइभन्दा पनि पहिले त हाम्रो आज्ञालाई, आज्ञाकारितालाई, हाम्रो जीवनको आज्ञाकारितालाई येशूले चाहनुहुन्छ। अनि त्यो आज्ञाकारिताले हामी आज्ञाकारी भएर हामी विश्वासमा हामी अघि बढ्नु पर्दछ। भनेदेखिलाई अब हामी कसरी बन्न सक्छौँ त? मुख्यतः सबैभन्दा पहिले चेलापनमा हामीले व्यक्तिगत रूपमा के गर्छौँ भन्ने भन्दा पनि हामी सबै मिलेर के गर्न सक्छौँ। चेलापन एक्लैले हुँदैन, चेला बन्ने र बनाउने एक्लैले पनि हुँदैन रहेछ भन्ने कुरा हामीले यहाँ बुझ्न सक्छौँ। यो त एउटा सामुदायिक रहेछ, एउटा ग्रुपमा गर्ने कुरो रहेछ। जसरी हाम्रो एल्डर लक्ष्मण लम्जेल एउटा ग्रुप लिएर सुसमाचार सुनाउन हिँड्नुहुन्छ नि, हो यो चाहिँ त्यहाँबाट त्यसरी पो सुरु हुँदो रहेछ। यो त एउटा समूहबाट सुरु हुँदो रहेछ चेला बनाउने कुराहरू चाहिँ। अनि सबैभन्दा पहिले त तपाईँ र मेरो जिम्मेवारी, जोहरू योग्य हुनुहुन्छ, चेला बनाउन योग्य हुनुहुन्छ, चेला बन्न योग्य हुनुहुन्छ, त्यसको अलावा पनि तपाईँ र मेरो जिम्मेवारी चाहिँ समुदायमा, चर्चमा के हुँदो रहेछ भन्दा हामी कसरी चाहिँ चेलापनको आज्ञाकारितालाई हामीले जीवनमा उतार्न सक्छौँ भन्दाखेरि चाहिँ के रहेछ भन्दाखेरि चर्चको रणनीतिमा अगुवाहरूसँग सहकार्य गरेर, भनेको चर्चमा बनाइएका कति कुराहरू छन्, पोलिसीका कुराहरू छन्, कहिले के गर्ने कहिले गए गर्ने भन्ने थुप्रै योजनाहरू बनाउनु भएको छ चर्चको अगुवाहरूले, मण्डलीका धर्मगुरुहरूले, जोहरू अग्रपन्थीमा मण्डलीमा रहेर तपाईँ र मेरो निम्ति परमेश्वरको राज्यमा सेवकाई गर्नुहुन्छ, उहाँहरूले बनाउनु भएको योजनाहरूलाई तपाईँ र मैले आत्मसात गर्नुपर्छ। आत्मसात गरेर अनि दोस्रो भनेको चाहिँ हाम्रो अगुवाहरूलाई उनीहरूका आवश्यक परेका अनुसार मद्दत गरेर। धेरैचोटि मण्डलीमा तपाईँ र मेरो खाँचो पर्दछ, अनि त्यो खाँचो परेको बेलामा कति धेरै कुराहरू गर्नुहुन्छ, कामहरू पर्छ, के पर्छ, के बनाउनु, त्यस्तो कुराहरूमा तपाईँ र मैले मद्दत गरेर पनि, मण्डलीमा परेका आवश्यक कुराहरूमा मद्दत गरेर पनि हामीले चेलापनलाई, हामीले हाम्रो चेलापनको जीवनलाई हामीले अगाडि बढाउन सक्दो रहेछौँ। त्यो पनि एउटा चेलापनको आज्ञाकारी भित्र पर्दछ। चेला हुनु भनेको ज्ञान प्राप्त गर्नु मात्र होइन, त्यसमा कार्य गर्नु पनि हो। केवल तपाईँ र मैले चेला बन्दै गर्दाखेरि, यीशुको शिक्षालाई हासिल गर्दै गर्दाखेरि, त्यो ज्ञान हामीले लिँदै गर्दाखेरि त्यो ज्ञान मात्रै हामीले लिएर मात्रै काफी रहेन रहेछ, त्यसलाई तपाईँ र मैले जीवनमा कार्य पनि गर्नुपर्दो रहेछ। अनि येशूले आज्ञा गर्नुभएको छ, जाऊ र चेला बनाऊ भनेर, अनि त्यो आज्ञा पनि हामीले पालन गर्नुपर्छ, पुरा गर्नुपर्छ। अनि केवल सिक्ने र सिकाउने मात्रै नभएर चेला बन्नु र बनाउनु भनेको चाहिँ ज्ञान प्राप्त मात्रै नभएर एउटा महिमाबाट अर्को महिमामा सर्नु हो। केवल चेला बन्नु भनेको चाहिँ गहिरो रूपमा एउटा साधारण विश्वासीबाट अर्को महिमा, अलिक गहिरो बुझाइमा सर्दै जानु रहेछ। अनि निष्कर्षमा चाहिँ के हुन्छ त भन्दाखेरि चेलापन तपाईँ र मेरो इच्छाले होइन, तपाईँ र मेरो इच्छा अनुसार हुँदैन चेलापन भनेको चाहिँ। किन भन्दा येशूले आज्ञा गर्नुभएको छ, जाऊ र चेला बनाऊ, यो उहाँको आज्ञा हो। तपाईँ र मेरो इच्छाले म चेला बन्छु म बन्दिनँ भन्ने इच्छाले हुँदैन, यो परमेश्वरबाट माथिबाट आएको कुरा हो। अनि त्यो माथिबाट आउँदै गर्दाखेरि परमेश्वर हाम्रो अगुवाहरूसँग बोल्नुहुन्छ, अनि कसले कसलाई चेला बनाउने र चेलापनमा वृद्धि गर्ने र बढाउने कुराहरू चाहिँ परमेश्वरको आज्ञा हो। यो एउटा परमेश्वरले दिनुभएको मण्डलीलाई विशेष जिम्मेवारी हो। तपाईँ र मलाई दिनुभएको विशेष आज्ञाको जिम्मेवारी हो यो। अनि प्रत्येक विश्वासीको जिम्मेवारी हो यो, येशूले आज्ञा गर्नुभएको कुराहरू। अनि तपाईँ र मेरो जीवनमा कहिलेकाहीँ हामी यतिका वर्ष भइसक्यो, के म चेला बन्न योग्य छु, के म चेला बन्नका निम्ति बोलाइएको हुँ भनेर हामीले धेरैचोटि प्रश्न गऱ्यौँ होला हाम्रो जीवनमा। तर वास्तविक प्रश्न यो होइन कि तपाईँ र म चेला बन्न र बनाउन योग्य छु छुइनँ होइन। हाम्रो जीवनमा प्रश्न यो हुनुपर्छ के म परमेश्वरको आज्ञालाई पालन गर्दैछु, परमेश्वरले दिनुभएको आज्ञालाई मेरो जीवनमा म पालन गर्दैछु, उहाँले दिनुभएको विश्वासलाई, मैले गरेको परमेश्वरको विश्वासलाई मैले अर्कोलाई यो विश्वास हस्तान्तरण गर्दैछु, मेरो जीवनलाई एउटा महिमाबाट अर्को महिमामा बढाउँदैछु, म चेला बनाउँदैछु, म बन्दैछु। पहिलो कुरो त तपाईँ र मैले चेला बनाउनका निम्ति आज्ञाकारिता नै चाहिन्छ। अनि यो परमेश्वरको आज्ञा हो, तपाईँ र मेरो इच्छा होइन। मैले सक्नै लागेँ अब। अन्तत चेलापन एउटा आज्ञाकारिता हो भन्ने विषयमा म तपाईँहरूसँग कुरा गरिरहेको छु। अनि चेलापन बन्ने र बनाउँदै गर्दाखेरिको फाइदा र बेफाइदाहरू पनि छन् हामीसँग। हाम्रो जीवनलाई हामीले चेलापनमा हामीले वृद्धि गर्दै जाँदाखेरि फाइदा र बेफाइदा दुइटै हुन्छन्। कति धेरै फाइदा हुन्छन् त कति बेफाइदा पनि हुन्छन्। अनि फाइदाको कुरा गर्दै गर्दाखेरि परमेश्वरसँगको गहिरो सम्बन्ध हुन्छ। पहिलो कुरो त चेला बन्दै गर्दाखेरि, त्यो आज्ञाकारितालाई पालन गर्दै गर्दाखेरि आत्मिक परिपक्वतामा हामी बढ्दै जान्छौँ अनि अरूलाई विश्वासमा बढ्दै गरेको देख्ने आनन्द पनि पाउँछौँ। अनि पावल प्रेरितले भन्दछन् फिलिपी 4:1 यसकारण मेरा प्रिय दाजुभाइ दिदीबहिनीहरू हो, म तिमीहरूलाई प्रेम गर्दछु र तिमीहरूको चाहना गर्दछु, तिमीहरू नै मेरो आनन्द र मुकुट हौ। मेरा प्रिय भाइ मित्रहरू, यसरी नै प्रभुमा स्थिर रहो। यो पावल प्रेरितले भनेका कुराहरू उनीहरूले आफ्नो मण्डलीलाई, आफ्नो विश्वासीलाई, उसका अनुयायी, यसको अनुयायीहरूलाई भनेको कुरा हो। तर आजको दिन, यो घडी, यो समय चाहिँ, यो वचन चाहिँ तपाईँ र मेरो जीवनमा लागू हुँदछ है। पावलले भन्दछन् कि तिमीहरू मेरो आनन्द हौ। तपाईँ र म चाहिँ मण्डलीका धर्मगुरुहरूको आनन्द पो रहेछौँ त है। तपाईँ र म त मण्डलीका धर्मगुरुहरूको आनन्द पो रहेछौँ त। जब तपाईँ र म विश्वासमा अगाडि बढ्छौँ अनि जब तपाईँ र म चेलापनमा अगाडि बढ्छौँ अनि चेलाले चेलालाई बनाउँदै जान्छौँ, सबैभन्दा खुसी त हाम्रो धर्मगुरुहरू, हाम्रो पास्टरहरू, एल्डरहरू पो हुनुहुँदो रहेछ त। हामीले कहिल्यै यो कुरालाई ख्याल गरेका थियौँ तपाईँ र म कसको आनन्द रहेछौँ भनेर? हामी धेरैचोटि परमेश्वरको जन हौ, हामी धेरैचोटि यो कुरालाई हामी ख्याल गर्दैनौँ। तपाईँ र मेरो विश्वास बढ्दै जाँदाखेरि, तपाईँ र म आत्मिक रूपमा परिपक्वता हुँदै जाँदाखेरि, तपाईँ र मेरो सम्बन्ध परमेश्वरसँग अझ धेरै गहिरो बढ्दै गरेको देख्दाखेरि त हाम्रो पास्टरहरू पो खुसी हुनुहुँदो रहेछ। हाम्रो पास्टरहरूले पो त्यसमा आनन्द मनाउनु हुँदो रहेछ। म सधैँ सोच्ने गर्थेँ, किन पास्टरहरूले 1000 व्यक्ति माग्नुहुन्छ, 10,000 व्यक्ति माग्नुहुन्छ मन चर्चमा, त्यो त उहाँहरूको आनन्द पो रहेछ है। पावल प्रेरितले यहाँ स्पष्ट भन्दछन्, जब तपाईँ र म विश्वासमा अगाडि बढ्छौँ, तपाईँ र मेरो आत्मिक रूप परिपक्वता हुँदै जान्छ अनि हामी चाहिँ धर्मगुरुहरूको, मण्डलीका अगुवाहरूको आनन्दमा रूपान्तरण हुँदै जाँदो रहेछौँ। विश्वासमा रूपान्तरण, परिपक्वतामा रूपान्तरण त हुँदै जान्छौँ अनि उहाँहरूको आनन्दमा पनि हामी आनन्द पनि हुँदै जाँदो रहेछौँ। तर त्यो आनन्द हुनको निम्ति, कसैको आनन्दमा आनन्द बनिनको लागि त्यहाँ थुप्रै चुनौतीहरू छन्। चेलापन एउटा आज्ञाकारिता हो भन्दै गर्दा त्यो आज्ञाकारितालाई हामीले जीवनमा अपनाउँदै गर्दा, पालन गर्दै गर्दाखेरि हामीले हाम्रो जीवनमा भोग्नुपर्ने चुनौतीहरू पनि थुप्रै छन्। हामीले भोग्नुपर्ने दुःखहरू पनि थुप्रै छन्। त्यो चुनौती चाहिँ के हो भन्दाखेरि चेलापनको सबैभन्दा ठुलो चुनौती भनेको आफ्नो सम्पूर्ण जीवनलाई जीवन येशूलाई समर्पण गर्नु हो। आफ्नो आराम, आफ्नो बानी बेहोरा, आफ्नो धन सम्पत्ति, आफ्नो योजना, सबै कुराहरू चाहिँ हामीले छोड्नु पर्दछ, त्याग्नु पर्दछ, ताकि तपाईँले मूल्य चुकाउनु परे पनि उहाँलाई विश्वासयोग्यपूर्वक पछ्याउन सक्नुहुन्छ। यो सबै कुराहरू यो आज्ञाकारिताभित्र पर्दछ। यो अति आज्ञाकारी भएर हामीले यो चुनौतीलाई हाम्रो जीवनमा अपनाउनु पर्दछ। हामीले जीवनमा जस्तै कष्ट आइपरे पनि यो सबै कुराहरू हामीले छुटाउनको निम्ति, चुकाउनको निम्ति, त्याग्नको निम्ति हामी तयार हुनुपर्दछ। चेलापनको जीवन चुनौतीपूर्ण छ, किनकि यसले तपाईँलाई आफ्नो आराम, त्याग र दैनिक आज्ञाकारितालाई साथ येशूलाई पछ्याउन आह्वान गर्दछ, आज्ञा गर्दछ। अनि यो हामीले चेला बन्दै गर्दाखेरि चुनौती भोग्नुपर्ने कुराहरू चाहिँ हाम्रो जीवनमा भएका सुख सम्पत्ति, आराम सबै कुराहरू चाहिँ हामीले त्याग्नु पर्दछ। हाम्रो दुःखलाई उठाउनु पर्दछ, दुःख साथ हामीले येशूलाई पछ्याउनु पर्दछ भन्ने कुराहरू चाहिँ आजको खण्डबाट, आजको मैले यो वचन प्रिपेयर गर्दै गर्दा सबैभन्दा मन परेको कुरो मलाई के थियो भन्दाखेरि फिलिपी 4:1, हामी एक अर्कामा, एक अर्का हामी जब चाहिँ फिलिपी 4मा पावलले, फिलिपी 4:1-1 पावलले भन्दछन्, जब तपाईँ र म विश्वासमा परमेश्वरमा परिपक्वता बन्दै जान्छौँ, हामी धर्मगुरुहरूको आनन्दमा रूपान्तरण हुँदै जाँदो रहेछौँ। यो विषय धेरै लामो छ, मैले तपाईँहरूलाई छोटकरी रूपमा बाँड्ने कोसिस गरेँ, बुझाउने कोसिस गरेँ। यो मैले पनि धेरै लामो समय 15 वर्ष अगाडिका नोटहरू छन् यहाँ, कतिवटा त मैले सिक्दै गर्दाखेरिका नोटहरू पनि छन् कतिवटा, अनि कतिवटा म आफैले पनि रिसर्च गरेर पढेर समावेश गरेको कुराहरू। तर यसले मलाई आजको दिन मैले 15 वर्ष अगाडि सिकेका कुराहरूले मलाई धेरै सहायता गर्यो आजको दिनको निम्ति। यहाँहरूको निम्ति मैले यो विषय धेरै लामो विषय हो, छोटो रूपमा बाँड्ने कोसिस गरेँ। यहाँहरूले कति बुझ्नुभयो बुझ्नु भएन, आगामी दिनमा अझै यसरी यही विषय मैले यदि बाँड्ने मौका पाएँ भने अगाडिका कुराहरू अझै यहाँहरूलाई बाँड्ने कोसिस गर्नेछु। हुन्छ, यहाँ मैले आजको वचन यहीँनिर राख्ने अनुमति मागेँ। यहाँहरूको बाँकी जीवन, बाँकी दिन आशिषमय रहोस्। यहाँहरू सबैलाई जय मसीह। अनि यो समय फेरि पनि आजको सङ्गति अगुवाई गर्नुहुने बहिनीलाई यहाँहरू सबैलाई जय मसीह।